पाल्पा यो लाइन सट्ट गयो भने मालमु, पाल्पा त यो पाल्पा चाहिँ हो, तर मालमु जाने चाहिँ त्यो बाटो हो, तर त्यहाँ चाहिँ नआयो फेरि।
आउँछु।
ल जाने भयो जा, नभए नजा।
के अरे? तँ भनेको?
हँ के?
तँ भनेको?
अँ हँ त्यो बसेरै खान्छु। ल त्यही त, अब बिहानको 10 बजिसक्यो, अनि जस्ट 10 होइन 9 बजिसक्यो, 9 बजिसक्यो। अनि कपडा सपडा लाएर म चाहिँ अब जानु लागेको लाउरतिर भन्न त पत्याउनु हुन्न होला, अब बुटोलतिर जानु लागेको। अब चाहिँ जानु पऱ्यो होइन, बसेर पनि भएन भनेर जस्ट खानासाना खाएर उरेर अब चाहिँ जान्छु। कति फोहोर हो नि अङ्खरा, अर्कोमा लिएर आऊ। यस्तोमा पनि त्यही त। ए हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आजको एपिसोडमा पनि तपाईँहरूलाई स्वागत भइसकेको छ होइन, त्यो मिलाएर बुझ्नुहोस् तपाईँहरूले चाहिँ स्वागत भए भएन भनेर। अनि त्यही त, हिजो चाहिँ यस्तो कपाल सपाल काटेकै कस्तो देखियो होइन, कपाल काटेकै कारणले चाहिँ एउटा लाइक दिनु होला। त्यही त, अब चाहिँ खानासाना खाना लगाएको छु म चाहिँ। यस्तो तातो छ आमामामा, अब कसरी यताबाट खाने कि उताबाट खाने भन्ने भइरहेको के। त्यही त, अब चाहिँ जान्छु म चाहिँ चट्ट लाएर, अब गएर आनन्दले सरलल्ल हुँदै होइन। धन्यवाद।
तातो छ पानी, तातो छ ऊ।
ल अब खाम के अरे, त्यसपछि अरू कुरा गरौँ ल। ल अब त्यही त प्याकिङ स्याकिङ पनि भइसक्यो। अब यहाँ चाहिँ धेरै थरीका छन्। अब यसलाई चाहिँ बेलो, यो चाहिँ उयसो के तपाईँको के भन्छ, के हो कि यो खास चाहिँ ए ब्याट्रीको उयो हो। यसलाई चाहिँ यहाँ चट्ट लाएर राख्नुपर्छ, साट्नुपर्छ नि त, त्यसले भान्दैन कि घरिघरि त ब्याट्री साँघुरो भएर। त्यही त, अब चाहिँ ल दुःख भनेको चाहिँ यहाँबाट निकाल्दा हो, अरू त त्यस्तो केही नै हुन्न। हजुर के खै यहाँ त छैन, म त थाहा भएन। तेरिका पाइप साइप हटाऊ है, यस्तो हुन्छ क्या ब्याट्री त कामै गरिरहेको छैन। यस्तो गाह्रो छ फेरि। आमामामा कति चिप्लेको यार पछाडि त। खै मम्मी आउनु न यता। अब यहाँबाट चल्दै चल्दैन यार, पछाडि ढुङ्गो छ र केही। है तेरिका गयो। त्यही त, ल खोलाताना निकालेर चाहिँ अब यहाँबाट लागिदिन्छु होइन।
ओहो बाटो त सही तरिकाको छ के। आम्बो केही बिर्सेर जस्तो लागेन मलाई। अब खै बिर्से पनि आफ्नै घर हो। त्यही त अब हेर्नु न, यत्रो दिन बसेँ, धेरै पैसा भ्याएँ के मैले, फेरि जाने बेलामा एक्स्ट्रा पनि आफू त राखेन, त्यही भएर झ्याउ भयो के। धुँदासम्म अब मन राए, गाह्रो छ गाह्रो छ। कस्तो धुलो उडाएको छ कहाँबाट काटेको होला, के गरेको होला यार। ल टक्क लाएर घरबाट हिँडेको थिएँ, यसो भैरवस्थान दर्शन गरेर हामी भनेर जस्ट यता चाहिँ बसिरहेको म चाहिँ। अनि अब चाहिँ जान लागेको म चाहिँ। यहाँनिर चाहिँ घुमेँ म यताउता गरेर दर्शन सर्सन गरियो, अनि त्यसपछि घुम्न लागेको, ए जान लागेको यहाँबाट चाहिँ। यता हुनुहुन्छ हाम्रो मिस, फेरि सिधै बुटोलदेखि पाल्पा आएर यहाँ भैरवस्थान दर्शन गर्नको लागि आउनु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ सँगै ल फोन गरेर ल सँगै जाऊँ त भन्ने कुरा भयो, अनि त्यहाँबाट जानु लाग्यो हामी त। भर्खरै अब यताउता दर्शन गरेँ, यसो उहाँलाई चाहिँ पाल्पा घुमाइयो। कस्तो लाग्यो बेस्ट पाल्पा?
यो उयो।
के हो?
ऊ त्यो। उयो ऊ त्यो।
ल यी हाम्रो गाउँ जाने बाटो हेर, उता देखाइन्छु म। त्यो बाटो हुँदै चट्ट त्यहाँबाट गयो भने ठ्याक्कै पाल्पा, यो लाइन सट्ट गयो भने मालमु, पाल्पा त यो पाल्पा चाहिँ हो, तर मालमु जाने चाहिँ त्यो बाटो हो, तर त्यहाँ चाहिँ नआयो फेरि।
आउँछु।
त्यो ल त्यही त अब यहाँबाट चाहिँ जानु लागेको। ल अब छिटो छिटो छिटो, रात पर्छ अब फेरि, अब चेकिङ सेकिङ यताउता हुन बेर छैन। हँ ल उता गएर पानी सानी खानु, ल हिँड्नु छिटो, कमान। हजुर छिटो छिटो आउँछ। ल जाने भयो जा, नभए नजा।
के अरे तँ भनेको?
हँ के?
तँ भनेको?
अँ के भन्ने तपाईँ भन्ने?
अँ।
आउनुहोस् जाऊँ,
आउनुहोस् न त।
आउनुहोस् माता।
कस्तो शीतल छ क्या।
अब चाहिँ के गर्नु, अब बुटोलको गर्मी खान्छ नि अब यहाँबाट डाइरेक्ट यस्तो त्यो अन्डा राख्यो भने पनि पाक्छ होला है, त्यस्तो भयो।
अँ।
अब यहाँ यस्तो शीतल छोडेर जान त मनै छैन मेरो, के गर्नु अब। जाउँ जाउँ। यहाँ छ मेरो बाइक चाहिँ, आहा हिजो धोएर राखेको। त्यही त this is the next day. अनि जस्ट आजको भ्लगमा पनि स्वागत गरिसकेको हो। अब त्यो भइसक्यो, पाल्पाबाट आएर जस्ट यत्तिकै बसेर यो चाहिँ 3 दिनपछिको भ्लग हो, किनकि अब काम धन्दा त्यस्तै हो, अब त्यो गरे गरे गर्नुपर्छ, अनि फुर्सदै मिल्दैन। हेर्नलाई कस्तो याद आएको थियो तपाईँहरू के भनेको कि त्यो अरूको होइन। ए त्यही त अब त्यही त यहाँ चाहिँ अब यसको ब्याट्री चेन्ज गर्न जान छ। अस्ति मैले भन्थेँ नि त ब्याट्री उयस भएन, जस्ट जाँदैछु। अनि यी लुक्स चाहिँ हिजो बिहानै धोएको, हिजो धोएर यस्तो छ, यसो स्लिप स्लिप हान्ने बनाउँछु भनेर जस्ट अब चाहिँ जाँदैछु। त्यही त अब चाहिँ कहाँ हो के हो अहिले एकछिन उता गएपछि फेरि हामीलाई त ए लाइभ भयो नि त। आमामामा यो मलाई डबलै हाल्न मन लाग्यो, डबल पेला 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 बोल्छ नि त, डबल के हाल्नु। यी यस्तो छ थाङ्ग्रेमा त बोल्न त बोल्छ, तर यस्तो थाङ्ग्रे माङ्ग्रे छ क्या, तर डबल हाल्छु कि मैले त्यो इमर्जेन्सी एम्बुलेन्सको हाल्छ नि त्यस्तै हालिदिन्छु कि। अहिले चाहिँ म ब्याट्री फेरेर पनि जस्ट ए यहाँ चाहिँ ए यता हुन्छ ए यहाँ त के हो यार, के के देखिन्छ के के देखिन्छ यहाँ ब्याट्री खास यहाँ हुन्छ के अरे। अनि ब्याट्री सेट्री फेरेर पनि आएर अनि अहिले चाहिँ फर्किन लाग्यो। ए यताको नजारा राम्रो लाग्यो मलाई होइन त, आमामामा चट्ट लाएर बसेर जो सेफ्टीको भाइब चाहिँ लिनुपर्छ। अब हाम्रो त अब दिनरात काम गराउ गराउ साला गाडै त्यो दुख्छ बस्दा बस्दै। बिहान 7 बजीदेखि 11-12 बजीसम्म त त्यो छँदै छैन क्या। त्यही त अब यता आएर म ब्याट्री सेट्री फेरेँ, अनि साँच्चै तेल पनि हेर्नु पऱ्यो, तेल पनि हालेको छैन कि मैले हिजोबाट, हिजो 200को हालेको, त्यो पनि के कति छ होइन, चट्ट लाएर हेर्नुपर्छ नि त तेल सेल त। अब ओहो अब छैन धेरै, अब त्यही पाल्पा पुग्छ भन्नु त भएन, जस्ट अब थोरै हाल्नुपर्छ। अब त्यही हो। अबको हाम्रो अब प्लान भनेको चाहिँ के छ भन्दा चाहिँ समय मिला यता फर्केर बोलेको छु होइन यता। अनि समय चाहिँ के छ भन्दा चाहिँ हाम्रो अब उहाँ जाने, हामी फेरि एकचोटि म पाल्पा जाने काम पनि छ, कामले म चाहिँ हिँडेको त्यत्तिकै होइन, काम पनि छ, प्लस त्यसैमा घुम्दिनँ त। सौगात पनि उता उनको गाउँ पनि उतै हो के अरे घर पनि, अनि त्यहाँ जाँदै गहन त्यहाँ पनि के के बोल्यो म यो भिडभाडमा त्यो अलमल भयो म चाहिँ है, सरी है। त्यही त अब त्यही हो, अब जान्छौँ के अरे पाल्पा, अब पर्सितिर काम पनि छ त्यहाँ, घरै त जान्न, त्यही पाल्पैबाट काम छ। अनि त्यो फेरि भइहाल्छ, ठुल्ठुला मान्छेहरूको कामहरू त भइ नै हाल्छ कि। अब त्यही हो ल, अब जाऊँ यसो बाटातिर केही खिचेर, धेरै भयो मोटो भ्लगिङ नगरेको, यसो केही भएछ भने चाहिँ म देखाउँछु। अब यो देखाउनु न क्या, यो र यो देखाउनु न, अरू चाहिँ पुरै छ। अनि टायर फेर्न पर्छ, चारवटा जति समस्या छ, त्यसपछि त बाइक त पुरै ठक्क क्या होइन, समस्या नआउँदासम्म है, फेरि पुरै त्यो भन्न त सक्दैन। जस्ट यति चाहिँ अलिक बोलाएरै मान्ने हो नि। सो ल चाहिँ यो बाटो यहाँ फेरि यहाँनिर चाहिँ बाटो बन्द छ कि, अब यति दुःखले आएको नि कटाएर अहिले हेर्नु यहाँ बाटो। अब अहिले बाटोको अवस्था हेर्नुहोस् हाम्रो यहाँ बाटोको, बुटोल सिक्कानगर, सायद यो सिक्कानगरै होला। अब यहाँ एक गियरमा यस्तो गाह्रो हुन्छ कि यो कटाउन त आम्मामा नि पुरै हो कि। अब त्यो लाइसेन्सको ट्रायल दिने जति हो कि, के हो कोरिया नै हो कि के हो खास। अहे बाजे होइन बिचरा रोकाइदिइहाल्यो, कस्तो आनन्दले कुर्न आउनुभएको थियो होला। ल ल ल, यस्तो साँघुरो बाटो छ, अब को आउने हो को जाने हो थाहै छैन क्या, गाह्रो पऱ्यो बाटोले यार। आम्बो ओहो कस्तो तल फेरि यार, हो बाटो छोडिदिनु नि यार, हरेन बजाउनु भने खै खुस्काएको भन्छन्, गाह्रो छ गाह्रो छ, हिलो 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 हिलो, कता यतैबाट हालिदिन्छ यतैबाट हालिदिनु पऱ्यो। त्यही त यहाँबाट चाहिँ यति मात्र हो बाटो त खासमा। के हो दाजु यार झुक्काइदिने यार, पुरै ब्रेकै हान्नुपर्छ क्या। यसमा फेरि यस्तो हो कि यो धेरै रेसै हान्न पाइन्न क्या, रेसै हाल्न पाइन्न क्या बुटोलको ठाउँमा होइन, यति दौडायो कि त्यहाँ मान्छे आइदिइहाल्छ। यसो पुलतिर पनि पुगिदिएर आउनुपर्छ कि जस्तो लागिरहेछ मलाई यहाँ। गइदिउँ न त होइन, आज बजार पनि हो कि, यसो चलचल बुझिदिउँ न त। ल ल ल ल के हो अरे यो हो कि बजार भनेको, रोक्नै पर्ने। अब पछाडिको ब्रेक फेरि यहीँ लाग्छ। आमामामा यस्तो भिड के गरे हो। म चाहिँ आज कन्फ्युज भइरहेको कि यार, धेरै पछि बाइक चलाएर हो कि के हो। ल यहाँको नजारा हेर्नुहोस् भनेको त कस्तो खासै मलाई चाहिँ नराम्रो देखाउनु लागेको यार। ल यहाँ चाहिँ यसो कुदाउने अरे, ल यहाँ चाहिँ दामी मजा हुन्छ कि कुदाउनलाई चाहिँ। ओइ के गरे अब यार। ल अब त्यही त यहीँ हो नजारा चाहिँ होइन। कस्तो मजाले झुक्किनु भएको छ। ए कहाँ जान्छ बाइक पनि यार।
ढोका खोल न, ढोका खोल न त।
खै के गरेको?
गरेको कि यहाँ ढोका खोल न। पख पख पख, म यो पहिला बाइक हाल्छु है।
हेलमेट मलाई हेलमेट दिनु।
रुक न, यो राख्छु कि पहिला
हेर्नु
जान्ने के यार।
हेलमेट हेलमेट
ल लुक्स चाहिँ यस्तो छ, रुक न रुक।
हेलमेट।
आमामामा ल यही हो मैले खास राख्ने त्यो लाइट हेर्नु न, लाइट